नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान बजारको नजिकै 1,20,000 रुपियाँ धुरमा 8वटा घडेरी जुन बिक्रीमा आएको छ, 3टा घडेरी बिक्री भइसकेको छ, अब 5वटा घडेरी बाँकी छ। 1,20,000 रुपियाँ धुरदेखि धरान बजारको नजिकै कुनै पनि ठाउँमा यो रेटमा घडेरी आउँदैन भन्नुभएको छ। 10 लाख रुपियाँमा तपाईँले एउटा घडेरी लिन सक्नुहुन्छ। 8.5 धुर लिनुभयो भने 10,20,000 रुपियाँ पर्छ, 10 लाखमै दिने कुरा गर्नुभएको छ। 9 धुरको लिनुभयो भने तपाईँलाई 10,80,000 रुपियाँ पर्छ र 9.5 धुरको लिनुभयो भने 11,40,000 पर्छ। 10 धुरको लिनुभयो भने 12 लाखमा तपाईँले यहाँ घडेरी छानेर लिन सक्नुहुन्छ। 8.5 धुरदेखि 10 धुरको टुक्राहरू छ। हेर्नुहोस्, बजारको नजिकै घर बनाएर बस्न सकिने ठाउँमा हेर्नुहोस्, वरिपरि घरहरू छ। धरान बजारको नजिकै सस्तोमा 10 लाखमै घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति सस्तो बजारको नजिकै कुनै पनि ठाउँमा धरानको नजिकै जग्गा पाउनु हुँदैन भन्नुभएको छ। मात्र 10 लाख रुपियाँमा 8.5 धुर घडेरी तपाईँले यहाँ लिन सक्नुहुन्छ। 1,20,000 रुपियाँ धुरले हेर्नुहोस्, वरिपरि घरहरू छ, मैले घर देखाइदिइराखेको छु। तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। 20 फिटको बाटो, नम्बरी जग्गा हो यो। 8वटा घडेरी मध्ये 3वटा घडेरी बिक्री भइसकेको छ, अब 5वटा घडेरी मात्रै बाँकी छ। हेर्नुहोस्, 20 फिटको बाटोमा नम्बरी जग्गा मात्र 10 लाखमा 8.5 धुर घडेरी तपाईँले यहाँ खरिद गर्न सक्नुहुन्छ। 9 धुरको टुक्रा पनि छ, 9.5 धुरको पनि छ, 10 धुरको पनि छ। जत्रो चाहिन्छ त्यत्रै तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, एउटा ठुलो बाटोमा टच भएको घडेरी पनि छ। हेर्नुहोस्, अरू यतापट्टि 4वटा घडेरी छन् बिक्री हुन बाँकी। टोटल 8वटा घडेरी हो यो प्लोटिङमा। 3टा घडेरी बिक्री भइसकेको छ भनेर भन्नुभएको छ। तपाईँले जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घडेरी धरान बजारको नजिकै, धरान बजारबाट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पनि पर्दैन। म तपाईँलाई लाङ्गाली चोक, धरानको लाङ्गाली चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। भानु चोकबाट लगभग 15 मिनटमा तपाईँ आउन सक्नुहुन्छ यहाँनिर। यति सुन्दर ठाउँमा भएको यति सस्तोमा घडेरी जुन बिक्रीमा आएको छ, तपाईँले धरान बजारको नजिकै राम्रो ठाउँमा, स्वस्थ वातावरण भएको ठाउँमा, सबै कुराको सुविधा, बाटो बिजुलीहरू पुगेको, शान्त वातावरण भएको ठाउँमा घडेरी खोजिराख्नु भएको छ। थोरै बजेट छ, घरबाट बस्नको लागि जग्गा खोजिराख्नु भएको छ भने एकदमै पर्फेक्ट जग्गा छ। थोरै बजेटमा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ र इन्भेस्टमेन्टको लागि पनि राम्रो छ। तपाईँले गाई पालन अथवा सुँगुर पालन, कुखुरा पालन, बाख्रा पालन गरेर पनि बस्न सक्नुहुन्छ। नजिकै दाउरा घाँसको लागि पनि सुविधा छ, यहाँनिर पानीको पनि सुविधा छ, बाटो बिजुलीहरू पुगेको यति सुन्दर ठाउँमा थोरै बजेट छ र धरान बजारको नजिकै घडेरी खोजिराख्नु भएको छ घरबाट बस्नको लागि भने तपाईँले यो घडेरी आएर हेर्नु होला। हेर्नुहोस्, वरिपरि घरहरू छ, घरहरू देखाइदिइराखेको छु। राम्रो ठाउँ छ। इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु भएको छ अथवा सानो कृषि फर्महरू गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने पनि तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ। गाई पालन, सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालनको लागि पनि राम्रो छ ठाउँ। हेर्नुहोस्, गाई पालनको लागि पनि नजिकै घाँसहरूको लागि, दाउराहरूको लागि पनि सुविधा छ। बाटो 20 फिटे ग्राभेल बाटो हो, यो नम्बरी जग्गा हो। हेर्नुहोस्, यो टोटल 8वटा घडेरी मध्ये 3टा घडेरी बिक्री भएको छ, अब 5वटा घडेरी मात्रै बाँकी छ। तपाईँले छिट्टै आएर यो घडेरी हेरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिइरहेको छु। धरान बजारको नजिकै, बजारमा तपाईँ यहाँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता कालोपानी आर्मी ब्यारेक पनि नजिकै छ। तपाईँ धरान पानमारा सत्यशाली भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो पल्लो बाटो, यो मदन भण्डारी राजमार्ग पनि नजिकै पर्छ यहाँबाट। कालोपानीको आर्मी ब्यारेक पनि नजिकै पर्छ। धरान पानमारा बजार पनि नजिकै पर्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा यति सस्तोमा मात्र 10 लाखमा तपाईँले 8.5 धुर घडेरी यहाँ खरिद गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो चाहिँ मदन भण्डारी राजमार्गबाट टच भएको छ। म तपाईँलाई यता केराबारी जाने बाटोबाट कालोपानी आर्मी ब्यारेक जाने बाटोबाट देखाइदिन्छु। लाङ्गाली चोकबाटै तपाईँलाई म यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले थोरै बजेट छ, धरान बजारको नजिकै जग्गा खोजिराख्नु छ भने छिट्टै आएर यो जग्गा हेरेर बुक गर्नुहोला र सबै कुराहरू चेक गरेर लिनु होला। म तपाईँलाई लाङ्गाली चोकदेखिको यहाँसम्मको बाटो देखाइदिँदैछु। हेर्नुहोस्, तपाईँको लाङ्गाली चोक हो। हामी धरान भानु चोकबाट इटरीतर्फ आइरहेको छौँ। हेर्नुहोस्, तपाईँ इटरीतर्फ आउँदाखेरि चाहिँ पूर्वाञ्चल इन्जिनियरिङ कट्ने बित्तिकै लाङ्गाली चोक आउँछ। हेर्नुहोस्, शहीद मार्ग, यो मदन भण्डारी राजमार्ग हो। यो बाटो तपाईँ पानमारा भनेर आउन सक्नुहुन्छ। धरानको मालपोत कार्यालय कटेपछि पानमारा आउँछ। धरान मालपोत कार्यालय पनि नजिकै पर्छ। हेर्नुहोस्, तपाईँ डाइरेक्ट धरान पानमारा बजार भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यसको डाँडामा लेखिरहेको छ। हामी सिधै यता केराबारीतर्फ आउने बाटो धरान पानमारा बजारबाट पूर्वतर्फ चोक्टी कटेपछि बुढी खोला पुल आउँछ। बुढी खोला पुल कट्ने बित्तिकै हामी दक्षिणतर्फ जानुपर्ने छ। त्यो चोक्टी हो। तपाईँ डाइरेक्ट चोक्टी भनेर पनि आउन सक्नुहुन्छ। चोक्टीबाट यहाँ जन्मभूमि आधारभूत विद्यालय छ, त्यो कटेपछि बुढी खोलाको पुल आउँछ। हेर्नुहोस्, यो बुढी खोलाको पुल हो। यो बुढी खोलाको पुल पारी चाहिँ अब मोरङ पर्छ। हेर्नुहोस्, धरान बजारको नजिकै तर मोरङमा पर्छ। हेर्नुहोस्, यो केराबारी जाने बाटो हो।
थोरै पुल कटेर थोरै आउनुभयो भने यहाँ काली शक्ति गढ जाने बाटो पनि लिएर छ, आर्मी ब्यारेक जाने बाटो हो। कालोपानी आर्मी ब्यारेक भनेर पनि आउनु आर्मी क्याम्प भनेर पनि आउनु सक्नुहुन्छ। हेर्नु, सिधै बाटो चाहिँ केराबारी जान्छ बजार। हेर्नुहोस्, अब हामी आर्मी क्याम्पपट्टि आएपछि आर्मी क्याम्प नपुगिकन, कालोपानीको आर्मी क्याम्प नपुगिकन 200 मिटर वरतिरबाट एउटा उत्तरपट्टि गएको बाटो छ, प्लोटिङपट्टि गएको बाटो। हेर्नुहोस्, अगाडि कालोपानी आर्मी ब्यारेक पुग्नु पर्दैन, यो बाटो सिधै केराबारी जान्छ। हेर्नुहोस्, यहाँबाट 200 मिटर तपाईँ उत्तरतर्फ ठुलो बाटोमा उत्तरतर्फ आउनुभयो भने त्यो प्लोटिङ देखिहाल्नुहुन्छ। यहाँ एउटा प्लोटिङ छ, त्यो प्लोटिङ कटेपछि नेक्स्ट प्लोटिङ हो, कसैलाई सोधिराख्नै पर्दैन। मोरङ केराबारी गाउँपालिका वार्ड नम्बर 6 सत्यशाली भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। पानमारा बजार पनि नजिकै छ, कालोपानी आर्मी ब्यारेक पनि नजिकै भएको 20 फिटको बाटो, नम्बरी जग्गा, यो देखिएको प्लोटिङमा भएको घडेरीहरू बिक्रीमा आएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। यो अगाडिको पूर्व र दक्षिण मोडा भएको घडेरी चाहिँ 1,40,000 धुरले तोक्नु भएको छ र अरू यता चारवटा घडेरी दक्षिण मोडा भएको घडेरीहरू चाहिँ 1,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8.5 धुरदेखि 10 धुरको टुक्राहरू छ। 8.5 धुरको घडेरी लिनुभयो भने 10,20,000 पर्छ, 10 लाखमै दिने कुरा गर्नुभएको छ। र 9 धुरको लिनुभयो भने 10,80,000 पर्छ र 9.5 धुरको लिनुभयो भने 11,40,000 पर्छ र 10 धुरको लिनुभयो भने 12 लाखमा तपाईँलाई घडेरी आउँछ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.